लैङ्गिक तथा घरेलु हिंसा र कार्यस्थलमा हुने यौन दुर्व्यवहार, Gender and domestic violence and sexual harassment at workplace। लैङ्गिक तथा घरेलु हिंसा र कार्यस्थलमा हुने यौन दुर्व्यवहार मानवाधिकार, समानता र गरिमामाथिको गम्भीर उल्लङ्घन हो। नेपालको संविधान 2072 ले महिला पुरुषबीच समान अधिकार सुनिश्चित गर्दै कुनै पनि किसिमको लैङ्गिक विभेद, हिंसा र शोषणबाट मुक्त हुने अधिकार प्रत्याभूत गरेको छ। नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौता जस्तै CEDAW, Convention of the Elimination of All Forms of Discrimination Against the Women अनुमोदन गरी यस सम्बन्धी कानुनी व्यवस्था आन्तरिक कानुनी प्रणालीमा समावेश गरेको छ। कानुनी आधार, लैङ्गिक तथा घरेलु हिंसा सम्बन्धी कानुनी व्यवस्था। लैङ्गिक हिंसा भन्नाले कुनै व्यक्तिको लिङ्गका कारण उसमाथि गरेको हिंसा, यातना वा शोषण बुझिन्छ। घरेलु हिंसा भन्नाले पति पत्नी, पारिवारिक वा सहवासी सम्बन्धभित्र हुने शारीरिक, मानसिक, यौनिक वा आर्थिक हिंसा बुझिन्छ। मुख्य कानुनी प्रावधानहरू घरेलु हिंसा अपराध संहिता ऐन 2066, मुलुकी अपराध संहिता 2074, नेपालको संविधान 2072 धारा 38, महिला हिंसा विरुद्धको नीति 2071। नेपालको संविधान 2072 को धारा 38 ले महिलाको हक। 1. प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। 2. प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। 3. महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसात्मकजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। कार्यस्थलमा हुने यौन दुर्व्यवहार, sexual harassment at work place। कार्यस्थलमा यौनिक टिप्पणी, इसारा, प्रस्ताव वा शारीरिक सम्पर्कका माध्यमबाट गरिने अनावश्यक व्यवहार यौन दुर्व्यवहार, सेक्सुअल हरासमेन्ट हो। यस्तो दुर्व्यवहारले कार्य वातावरणमा असुरक्षित बनाउँछ र पीडितको गरिमा घटाउँछ। कार्यस्थलमा हुने यौन दुर्व्यवहार नियन्त्रण ऐन 2071, मुलुकी अपराध संहिता 2074 को दफा 224 मा यौन दुर्व्यवहार श्रम ऐन 2074, मुलुकी अपराध संहिता 2074 को दफा 224 यौन दुर्व्यवहार गर्न नहुने, कसैले कसैलाई यौन दुर्व्यवहार गर्न वा गराउनु हुँदैन। कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना कर्णीका आशयले समातेमा वा निजले संवेदनशील अङ्ग छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनका आशयले जिस्काएमा वा हैरानी दिएमा र निजसँग अस्वाभाविक, अवाञ्छित र अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिन्छ। 3. उपधारा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। कसुरको प्रकार शारीरिक हिंसा, कुटपिट, यातना, अङ्गभङ्ग, मानसिक हिंसा, गाली धम्की, सामाजिक अपमान, आर्थिक हिंसा, सम्पत्तिमा पहुँच रोक्ने, आर्थिक नियन्त्रण, यौनिक हिंसा, जबरजस्ती सम्बन्ध, दुर्व्यवहार, बलात्कार, कार्यस्थल दुर्व्यवहार, वरिष्ठद्वारा यौन प्रस्ताव, अनुचित टिप्पणी, अस्वीकृतिपछि धम्की। सजायका प्रावधान, पनिसमेन्ट प्रोभिजन, घरेलु हिंसा कसुर सजाय ऐन 2066, कार्यस्थल यौन दुर्व्यवहार ऐन 2071।
घरेलु हिंसा ऐन 2066 को दफा 3 मा घरेलु हिंसा गर्न गराउन नहुने। एक, कसैले घरेलु हिंसा गर्न, गराउन वा सो कुराको उद्योग गर्न वा घरेलु हिंसाको निमित्त कसैलाई दुरुत्साहन गर्न हुँदैन। 2, कसैले उपदफा 1 विपरीतको कार्य गरेमा यस ऐन अन्तर्गत कसुर गरेको मानिन्छ। दफा 13 सजाय। कसैले अङ्गभङ्ग गरी वा तेजाब बाहेक अन्य रासायनिक पदार्थ सर्की वा सो पदार्थले पोली, डामी, डली, घसी जिउमा पीडा गराई वा अनुहार या शरीरको कुनै अङ्ग कुरूप पारिदिने गरी शारीरिक यातना वा यौनजन्य यातना सम्बन्धी घरेलु हिंसाको कसुर गरेमा त्यस्तो व्यक्तिलाई प्रचलित कानुन बमोजिम सजाय हुनेछ। कसैले उपदफा 1 मा लेखिएदेखि बाहेक अन्य घरेलु हिंसा गरेमा त्यस्तो व्यक्तिलाई 3000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिमाना वा 6 महिनासम्म कैद वा दुवै हुनेछ। घरेलु हिंसाको उद्योग वा दुरुत्साहन गर्ने वा मतियार हुनेलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। घरेलु हिंसाको कसुरमा सजाय पाइसकेको व्यक्तिले पुनः सोही कसुर गरेमा पटकैपछि दोब्बर सजाय हुनेछ। सार्वजनिक जवाफदेहिताको पदमा बहाल रहेको कुनै पनि व्यक्तिले आफ्नो पत्नी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, नाबालक वा गर्भवती महिला विरुद्ध यस ऐन बमोजिम कसुर गरेमा निजलाई थप 10% सजाय हुनेछ। यौन दुर्व्यवहार गर्न वा गराउन नहुने। कसैले पनि कार्यस्थलमा यौनजन्य दुर्व्यवहार गर्न वा गराउन हुँदैन। यौनजन्य दुर्व्यवहार गरेको मानिने कसैले आफ्नो पद, शक्ति वा अधिकारको दुरुपयोग गरी कुनै किसिमको दबाव, प्रभाव वा प्रलोभनमा पारी वा हतोत्साहित गरी कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा देखाएका कुनै कार्य गरी वा गराएमा यौन दुर्व्यवहार गरेको मानिनेछ। 12, कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई यौन दुर्व्यवहार गरेको ठहरेमा निजलाई कसुरको प्रकृति 6 महिनाको कैद वा 50,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुनेछ। कुनै व्यवस्थापकले यस ऐन बमोजिमको दायित्व वा अन्य व्यवस्था पालना नगरेको ठहरेमा निजलाई 25,000 रुपियाँ जरिमाना हुनेछ। न्यायिक दृष्टिकोण नेपालमा अदालतले लैङ्गिक हिंसालाई मानव अधिकार उल्लङ्घन र संवैधानिक समानताको हनन मानी गम्भीरताका साथ व्याख्या गरेका छन्। न्यायालयले पीडितको गोपनीयता र सुरक्षाको सुनिश्चितता गर्नुपर्ने, पीडितलाई मनोसामाजिक परामर्श र क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, अपराधीलाई कानुनी उत्तरदायित्व दिलाउनु पर्ने। लैङ्गिक तथा घरेलु हिंसा र कार्यस्थलमा हुने यौन दुर्व्यवहार समाजको नैतिक र कानुनी चुनौती हो। न्यायपालिकाले यसलाई शून्य सहिष्णुता, जेरो टोलरेन्सको दृष्टिले हेर्न आवश्यक छ। न्यायिक प्रणालीले समानता, गरिमा र सुरक्षित जीवनको अधिकार सुनिश्चित गर्दै पीडित मैत्री न्याय प्रणालीको विकास गर्नुपर्नेछ। Gender-based and domestic violence and sexual harassment at the workplace are serious violations of human rights and equality. The Constitution of Nepal guarantees the freedom from the violence and discrimination, and Nepal has ratified CEDAW to promote the gender justice. Domestic Violence Offense and Punishment Act 2009, Criminal Code 2017, Sexual Harassment Workplace Prevention Act 2014, Labor Act 2017. Nature of offense includes physical, mental, economic, or sexual violence within the family relations and unwanted sexual behavior or remarks at workplace, imprisonment or fine. Judicial approach: Nepal courts treat such case as human rights violation, ensuring the victim privacy, safety, and compensation. To achieve the true gender justice, there must be zero tolerance toward violence and harassment. The judiciary must uphold the dignity, equality, and security of every individual. Okay, it's all about gender and domestic violence and sexual harassment at workplace. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That is now. Bye-bye. See you again.